आप जी, आप कहाँ से?
कोलकाता।
कहाँ, कलकत्ता। अब कितना दिन हो गया वहाँ घूमते हुए?
4-5 दिन।
4-5 दिन। अच्छा लग रहा है। चिसो चिसो हावामा मनी यसै रमाउने। आहा, के राम्रो झरना है हजुर। र अहिले म मुस्ताङ र म्याग्दीको सिमाना नजिकै आइपुगेको छु। यो रुप्से झरनामा आएको छु। तपाईँहरूलाई मैले रुप्से लगायत अन्य गाउँघरको भ्लग मैले तपाईँलाई देखाउने छु। र अहिले ऊ त्यहाँ रुप्से झरनामा आइपुगेको छु हजुर। म तपाईँलाई त्यहाँ देखाउने छु। र पानी पनि आउनु लाग्यो हजुर। माथिको रुप्से झरना माथिबाट आएको छ। यसरी रुप्से झरना, यो पुल चाहिँ बेलिस पुल हालेको छ। र यो तपाईँलाई देखाउँदै गर्दा यो ठाउँ चाहिँ पुरै यो ठुलो यहाँ रेस्टुरेन्टहरू जग्गाहरू थियो हजुर। अहिले यो पुरै ध्वस्त पारेर केही छैन। यो आजभन्दा निकै वर्ष पहिला म आउँदाखेरि यहाँ तलतिर राम्रो रेस्टुरेन्टहरू थियो, तर यही रुप्से खोला माथिबाट बाढी आएर चाहिँ बाढीले समसुम्मी लग्यो। चौरीमा चढ्यो मजाले, त्यो 100 रुपियाँ फोटो खिचाए बापत 100 रुपियाँ त्यहाँ दिनुपर्ने रहेछ। हो हजुर, माथि जान सकेन भने पनि यहीँ चढे पनि हुन्छ। र अहिले चाहिँ यो खोलाले रुप्सेले बेसी दुःख दियो। अहिले चाहिँ राम्रै ठिकठाकै बेली पुल हालेको देखेँ। र त्यो माथिको काभ्रे हजुर हो, त्यो काभ्रेबाट कटिसकेपछि त्यहाँ एउटा डाँडा आउँछ, डाँडा पारी मुस्ताङ वारी म्याग्दी है हजुर। रुप्सेमा आएको छु र पक्कै पनि तपाईँलाई रुप्सेको झरनाको देखाउने छु। र जाउँ है त्यतातिर हजुर। यता बेलिस पुल, मुस्ताङ जाने राइडरहरू मुस्ताङ जानुको लागि बाटो चाहिँ ठिकठाकै छ हजुर। होला। खोइ कहाँ से आप जी? आप कहाँ से?
कोलकाता।
कहाँ, कलकत्ता। अब कितना दिन हो गया वहाँ घूमते हुए?
4-5 दिन।
4-5 दिन। अच्छा लग रहा है? कैसा लग रहा है? महंगा है कि नहीं नेपाल?
हाँ, महंगा तो है।
महंगा है। रोड कैसा है रोड?
रोड थोड़ा सा टफ है।
हाँ, रफ है ना। आप भी वहीं से है जी?
हाँ, एक साथ ही आए, हम लोग कलकत्ता से आए हैं।
अच्छा।
कलकत्ता से आए हैं हम लोग।
हाँ, बहुत अच्छा।
हाँ, हम लोग एक साथ 30 आदमी आए एक साथ घूमने के लिए, नेपाल घूमने के लिए।
आपको 30 आदमी एक साथ, हाँ।
बहुत अच्छा लग रहा है।
हाँ जी, हाँ।
नेचर तो बहुत अच्छा है, लेकिन रास्ता थोड़ा सा प्रॉब्लमेटिक है कुछ कुछ जगह में, इसलिए थोड़ा परेशानी हो रहा है, लेकिन बहुत अच्छा लग रहा है हम लोगों को।
हाँ, रास्ता खराब। हाँ। Thank you, thank you.
Welcome. दादा, आपका नाम?
टेकपुन।
टेकपुन। कहाँ से? मैं लाइव चल रहा है, लाइव।
आपका आप मैं नेपाल से।
नेपाल से।
टेक ब्लॉग आप सर्च करके हाँ, सब सब्सक्राइब कीजिए।
कौन से ब्लॉग? देख सर्च कर लेंगे। ठीक है, आप भी मिलिएगा।
हाँ जी, thank you. हाँ जी, चैनल पुन टेक ब्लॉग, PUNTEKVLOG है।
चैनल
नेपाल कैसा लग रहा है?
असाधारण, बोलने का बात नहीं है, बहुत भालोबासा,
अच्छा, भालो बाजे भालो नहीं कि भालो बाजे? थोड़ा थोड़ा हिंदी भी जानता हूँ। अच्छा जी, अच्छा।
हाँ, बहुत भालोबासा। और क्या बोलेंगे, ठीक है।
आपका उम्र कितना हो गया?
64।
64।
हाँ,
अच्छा, सकुशल ट्रैवल करे, आपको मुक्तिनाथ का आशीर्वाद दे।
ओके,
थोड़ा थोड़ा हिंदी आता है ना, इसीलिए कोशिश कर रहा हूँ, है कि नहीं? कोशिश करना चाहे वो बाद में भी सक्सेस मिलेगा।
निश्चय जरूर, जरूरी है, जरूरी है।
ठीक है जी।
बहुत अच्छा लगा आपका नेपाल।
बहुत अच्छा लगा।
हाँ, you all
हाँ जी, हाँ जी।
आपका नाम, आपका शुभ नाम?
are very much cooperated.
टेकपुन। अच्छा, bye bye, thank you, thank
Bye bye, thank you.
Thank you very much.
you, thank you. र म आउँदै गर्दै हेर्नुहोस् हजुर, आउँदै गर्दा रुप्सेको झरना माथिको यो एकदम दुःख पीडा पनि रुप्से झरना, यो रुप्से झरनाले एकदम कहिलेकाहीँ बाढी लिएर सबै बगाइदिन्छ।
रूप से झरना।
र अहिले चाहिँ तपाईँलाई भ्लगिङ गरेर संसारका सबसे गहिरा यहाँ अन्धगल्छी यही हो, यही अन्धगल्छी जो सबसे डाउन इलाका है ना संसार का, ये नीचे, इसके नीचे, ये पहाड़ है ना, इसका दूरी।
ये वाला ना? हाँ, ये अच्छा। अच्छा, ये वाला ना।
चिसो चिसो हावा आएको छ, तर चिसो चिसो हावामा मनी यसै रमाउने। आहा, के राम्रो झरना है तर। तपाईँहरू कहाँदेखि होला नानी बहिनी? चितवनबाट। रमाइलो लाग्छ यतातिर? ए, एकदम राम्रो ठाउँ छ यो अन्धगल्छी चाहिँ। ऊ त्यता पर्छ, ऊ पर यो घरको मुनितिर यताबाट रुप्सेको झरनाबाट यो देखिने यो तल जोडिएको छ रुप्से खोला। यो भाग चाहिँ हजुर यो सबै प्लेन थियो उतासम्म, यहाँबाट पुरै थियो। पछि माथिबाट बाढी आएर सब रेस्टुरेन्ट लाखौँ करोडौँको यो बिचको भागमा क्षति भएको थियो। अहिले यसो चिया खाऊँ भनेर यहाँ रेस्टुरेन्ट, टप रेस्टुरेन्ट, मजाको रेस्टुरेन्ट यहाँ भित्र यो रुप्सेको यो ठ्याक्कै यता रुप्से भयो, यतातिर रेस्टुरेन्ट रहेछ। रुप्से झरना माथि ठ्याक्कै मजाको रेस्टुरेन्ट यहाँ। अब म चाहिँ यहाँसम्म लगभग 1 घन्टामा आएँ गातपारदेखि र अन्धगल्छीमा तपाईँहरूलाई देखाउने विचार थियो, तर अन्धगल्छीमा चाहिँ त्यहाँ पहिरोले गर्दा, बर्खाको पहिरोले गर्दा त्यहाँ ऊ रहेछ, के भन्छ, बाटो नरहेछ। त्यस कारणले यहीँबाट फिर्ता जाने होला हजुर। हो ए मजाको चिया बाबु, चिया है, एउटा बिस्कुट दिनु दिनुभयो नि हुन्छ। र अहिले चाहिँ यो त्यही गुलकुच के हो त्यो हुन, होइन होइन, त्यही एउटा त्यो अँ हुन्छ। र पानी पर्नु लाग्छ हजुर। यो म पारीबाट जानु खोजेको खास, पानीबाट पारीबाट जाने चाहिँ सम्भव भएन, किनभने यो बाटो अप्ठ्यारो रहेछ। Thank you. र चिया सिया खाएर अब यहाँबाट फर्किने होला सोचेको, पानी पनि आउनु लाग्यो। हिउँ माथितिर जाडो छ हजुर, पोखरामा त्यति जाडो थिएन, यहाँ त जाडो, यस पानी आउनु लाग्छ माथितिर झन्। यो बिस्कुटहरू खाएर यहाँभन्दा माथि त अब जान सकिन्न होला। यो चाहिँ मुस्ताङको बोर्डर भएकोले अलि माथि गएपछि बादलजङ भिर छ, त्यहाँ काभ्रेपछि त्यो भिर आउँछ, त्यसपछि मुस्ताङ सुरु हुन्छ। यहाँबाट आधा घन्टाको बाटो नि लाग्न होला सायद यो डाँडा पारी। अहिले रुप्से झरनामा ए पानी आयो हजुर, पानी आएकोले भ्लगिङ गर्नु जान सकिनँ। यतापट्टि चाहिँ अन्धगल्छी हो र रुप्से झरना यता भएको रहेछ। यता चाहिँ मजाको रेस्टुरेन्ट बनेको रहेछ। हजुर कहाँदेखि आउनुभयो होला बहिनी, तपाईँ कहाँबाट आउनुभयो होला?
हजुर, म काठमाडौँ।
काठमाडौँबाट। अनि कहिले हिँडेको, आज कि ए हिजो हिँडेको?
हामी हिजो। हजुर,
कहाँसम्म घुम्नु जाने नि?
हामी अब त्यही अप्पर मुस्ताङ
अपर मुस्ताङसम्म जान्छौँ।
अप्पर मुस्ताङसम्म।
कोर्लासम्म।
कस्तो लाग्छ बाटोघाटो, कस्तो छ बाटोघाटो?
रमाइलो
एडभेन्चर छ नि?
रमाइलो छ बाटो।
पानी पर्यो एकदम, रुप्से झरना सर बगेको छ। पानी पर्यो, अँध्यारो अँध्यारो भएको छ। म चाहिँ खास अन्धगल्छी जानु खोजेको, अन्धगल्छीमा चाहिँ बाटो नरहेछ हजुर। पानी परेको छ, मुस्ताङ जाने पर्यटकहरू गइरहेको छन्। पानी पर्यो यसरी। ल बाई बाई। ए नयाँ रेस्टुरेन्ट पनि बन्दै रहेछ। अनि यो हजुर अब म यहाँभन्दा माथि जान सकिएन, माथि जाने मन थियो सकिएन हजुर, पानी पर्यो। एउटा टावर रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ, मजाले बनेको हजुर। ल शुभ यात्रा, शुभ यात्रा है, बाई बाई बाई। यहाँ चाहिँ मजाले पानी आएकोले क्यामेरा गतिलोसँग खिचिएको छैन हजुर। हो ठ्याक्कै पारेर तल बस्ने ठाउँ भएको मजाको, यी तल कालीगण्डकी, यता रुप्से खोला।